कार्य सम्पादन समितिको बैठक समाप्त भयो। कार्य सम्पादन समितिले मूलत जुन पूर्व पदाधिकारीको बैठकमा नेपाली काङ्ग्रेस पार्टी र एमाले पार्टी बीच जुन समझदारी भएको थियो, आगामी सहकार्य गरेर जाने, सरकार निर्माण गर्ने सम्बन्धमा त्यसलाई स्वागत गर्यो र समर्थन गर्यो र सँगसँगै जुन दुई दलको नेताहरूको बीचमा समझदारी भएको थियो, हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचमा जुन समझदारी भएको थियो, त्यो समझदारी भएको विषयको मूल विषयवस्तु पहिला पनि हामीले तपाईहरूलाई सञ्चारकर्मी साथीहरूलाई उल्लेख गरिसकेका छौँ। मूलभूत रूपमा देशमा स्थायित्व दिनको लागि सुशासन, स्थायित्व, आर्थिक समृद्धिका लागि यो सहकार्य गर्ने, राष्ट्रिय सहमति पनि यसलाई सकेसम्म जुटाउने र मुद्दामा सहमत दलहरूलाई पनि यसमा जोड्ने र जहाँसम्म नेतृत्वको सवाल छ, सरकारको नेतृत्वको सवाल छ, सुरुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्ने र दोस्रो चरणमा निर्वाचन सम्पन्न, आम निर्वाचन सम्पन्न नभएसम्म हाम्रा पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले नेतृत्व गर्ने, यही विषय नै समझदारीको मूल विषयवस्तु हो र त्यो समझदारीलाई कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। र अर्को विषयवस्तु चाहिँ जुन पार्टी सभापतिले जुन निर्णय गर्नुभएको थियो भातृ सङ्गठनको सम्बन्धमा, समय थप्ने सम्बन्धमा र निर्देशक समितिको सम्बन्धमा, त्यो निर्णयलाई पनि, सभापतिको निर्णयलाई पनि कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। यही नै विषयवस्तु।
बाँकी जस्तो संविधान संशोधन गर्दै गर्दा कङ्ग्रेसले उठाउन चाहेका कुराहरू के के हुन् संशोधन गर्न चाहेका?
अरू विषय सुन्न न, ती विषय त कुन कुन विषय हुन्छ, कहाँनिर चाहिँ संशोधनको आवश्यकता छ भन्ने विषय त पछि वर्कआउट हुन्छ नि। अहिले मूलभूत रूपमा एउटा मोटो समझदारी भयो। अहिलेसम्मको संविधान कार्यान्वयनको अनुभवबाट पनि कतिपय विषयवस्तुलाई चाहिँ हामीले रिभिजन गर्नुपर्ने आवश्यकता देखियो, संशोधन गर्नुपर्ने आवश्यकता देखियो, सुधार गर्नुपर्ने आवश्यकता देखियो। त्यसलाई अझ सघन छलफल गरेर, सम्पूर्ण दलहरूसँग पनि छलफल गरेर कहाँ कस्तो खाले सुधार र संशोधनको आवश्यकता छ त्यो त पछि यो गृह कार्य गरेरै यो कुरा छलफलमा आइहाल्छ।
प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुभएको छ, एक महिना कुर्छ त अब नयाँ बन्देश गठन हुन्छ।
अब यसमा त हामीले के भनेका छौँ भने सबभन्दा ठुला दलहरू, दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेको छ। अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छौँ।
जस्तो यहाँहरूले निर्वाचन पद्धति परिमार्जन गर्न खोज्नु भएको छ, कस्तो चाहनु भएको हो?
त्यही अरू मैले भनिहालेँ नि, यो विषयमा सुन्नुहोस् न, संविधान संशोधनको विषयमा निर्वाचन प्रणाली होस् या अरू विषय होस्, त्यसमा त सघन छलफल भएर अनिखेरि यो यसरी भन्ने आउँछ। अहिले कहाँ हुन्छ? अहिले त्यो डिटेलमा त्यो सहमति समझदारी भइसकेको विषयवस्तु होइन। मोटामोटी यो संविधानमा संशोधनको आवश्यकता छ। निर्वाचन प्रणाली पनि एउटा विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तु हो।
भन्ने कुरा मात्रै अहिलेको विषयवस्तु हो। त्यसको डिटेल त पछि आइहाल्छ।
जस्तो सरकार सञ्चालनको विषयलाई लिएर पनि प्रश्न उठिरहेको छ, दुईटा ठुला दलको सरकार सञ्चालन आफैमा कठिन कुरा हो र यहाँहरूले कस्तो व्यक्तिको नेतृत्वमा चाहिँ मन्त्रीहरू पठाउने चाहिँ गृह कार्य थाल्नु भएको?
यो कुरो अब पछि हुन्छ। पहिला त यो प्रधानमन्त्रीले चाहिँ मार्ग प्रशस्त गर्नु पर्यो, अनि त्यसपछि यी कुराहरू प्रक्रिया अगाडि बढ्छ।
प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु भएन भने र।
त्यो कुरा नजान भएन भन्ने कहाँ के कुरा छ? यो संवैधानिक प्रक्रिया छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
हेरौँ न, प्रतिपक्ष रहन्छ कि रहन्न। कहिलेकाहीँ चाहिँ त लोकतन्त्रमा पनि संसदीय पद्धतिमा पनि मुलुकका केही महत्त्वपूर्ण विषयलाई सम्बोधन गर्नका लागि राष्ट्रिय सहमतिमा पनि सरकार बन्छ, सबै दल मिलेर पनि सरकार बन्छ। यो प्रयोग हामीले पहिला गरिसकेका छौँ, संविधान बनाउने बेलामा यो प्रयोग गरेका छौँ हामीले। त्यसो भएको हुनाले त्यसले सार्थक परिणाम पनि दिएको छ। त्यसकारण राष्ट्रिय सहमतिकै सरकार बन्नुहुन्न भन्ने होइन। कहिलेकाहीँ चाहिँ त मुलुकमा विशिष्ट परिस्थितिमा विशेष एजेन्डाहरूलाई सम्बोधन गर्न, मुलुकको राष्ट्रको जनताको हितमा काम गर्न राष्ट्रिय सहमतिमै पनि सरकारहरू बन्छन् हो। त्यसकारण त्यसले त्यो लोकतन्त्र विरोधी कुरा हो भन्न मिल्दैन। तथापि आजको परिस्थितिमा अब सबै सरकारमै बस्छन् कि कोही अपोजिसनमा पनि बस्छ, त्यसपछि चाहिँ त हेरौँला न। ल
जस्तो दुई ठुला दलहरू मिल्दाखेरि सरकार सञ्चालनमा पनि व्यवहारिक हुँदैन भन्ने,
होइन, सुन्नु न, होइन, साना साना दलहरू मिल्दाखेरि त अस्थिरता हुन थाल्यो नि त। अहिले सरकार, अहिले संसदको निर्वाचन भएको जम्मा जम्मी तपाईँको 2 वर्ष पनि भएको छैन। 2 वर्ष नहुँदै 4-5 पटक प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो होइन हो। भावमा हेर्दा त चाहिँ त त्यति पटक सरकार चाहिँ त अस्थिर भयो नि त। अनि त्यसको प्रभाव कहाँ पर्यो? प्रदेशमा पर्यो। भने ठुला दल नमिल्दा अस्थिरता हुन थाल्यो, मुलुकको अर्थतन्त्रले लय समात्न सकेन हो, राष्ट्रिय चाहिँ त स्वार्थको सुरक्षा हुन सकेन। भने यी सबै कुराहरू गर्नका लागि संविधानको समीक्षा गर्ने विषय छ, आवश्यकता अनुसार संविधान संशोधन गर्ने विषयहरू छ। यी सबै कुरालाई सम्बोधन गर्नका लागि ठुला दल एक ठाउँमा आउनु पर्यो। यो प्रयोग सफल भएको छ, अब पनि यो प्रयोगलाई सफल गर्नुपर्छ। एमाले र हाम्रो बिचमा भएको सहमतिलाई पूर्ण रूपले कार्यान्वयन गर्ने हाम्रो दृढता छ।
त्यो संविधान संशोधनको विषयमा चाहिँ यहाँहरू किन त्यो उसमा चाहिँ के कारणले पुग्नुभयो, के के कुराहरू चाहनु भएको छ यहाँ?
हाम्रो होइन, संविधान संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिताको जुन विषय छ, यो विषयलाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि र यसलाई थप राम्रो गर्नका लागि हो। अहिले संविधानमा भएका विशेष व्यवस्थाहरूलाई कमजोर गर्ने, काट्ने, हटाउने भन्ने होइन। संविधानको कार्यान्वयनको सन्दर्भमा, व्यवहारमा, प्रयोगमा, अभ्यासमा के जटिलताहरू देखिएका छन्, कमी कमजोरी छन् भने त्यसलाई झन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिताको पक्षमा झन् राम्रो बनाउने भनेको
जस्तो कस्तो कुराहरू चाहिँ संशोधन चाहिरहनु भएको छ, जस्तो निर्वाचन पद्धति,
होइन। त्यो त सुन्नुहोस् न, 8 वर्षभरि संविधान जारी भएको, संविधान आफैले पनि 10 वर्षपछि समीक्षा गर्नुपर्छ है भनेको छ। 8 वर्ष भइसक्यो। संविधान आफैले भनेको कुरा हो यो, हामीले नयाँ कुरो भनिराखेका छैनौँ। संविधान आफैले पनि केही विषयमा 10 वर्षमा समीक्षा गर्नुपर्छ भन्या हुनाले अब 10 वर्ष पुग्न लाग्यो नि त, 8 वर्ष पुरा भइसक्यो नि त। त्यसो भएको हुनाले पहिला संविधानको अभ्यासको समीक्षा गरौँ। हामीले संविधानको अभ्यास गर्दा के के कुराहरू भए, के राम्रा परिणाम निस्के, के चाहिँ त कमजोर परिणामहरू निस्के। अब यो व्यवस्थालाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरालाई कसरी अझ थप राम्रो गर्न सकिन्छ त्यसका बारेमा संविधानको समीक्षा गर्ने।
जस्तो निर्वाचन पद्धति र साथै समानुपातिक समावेशीको पनि पुनः
यो एउटा कुरामा निर्वाचन पद्धति, निर्वाचनको जुन हामीले अवलम्बन गरेका छौँ, यसमा समावेशिताको कुरा कटौती हुँदैन। यसमा जुन समावेशी चरित्रको राज्य, समावेशी चरित्रको समाज निर्माण गर्ने कुरा छ, त्यसलाई कमजोर गर्ने गरेर संशोधन हुँदैन। बरु त्यसलाई थप चाहिँ त राजनीतिक स्थिरता पनि कायम हुने, समावेशिता पनि जीवित रहने गरेर पनि त उपाय खोज्न सकिन्छ नि।
अब कहिलेसम्म सरकार गठन होला? प्रधानमन्त्रीज्यूले त विश्वासको मत
अब हेर्नु न, प्रधानमन्त्रीलाई हामीले अहिलेको यथार्थ राजनीतिक परिस्थितिको ठिक मूल्याङ्कन गरेर मार्ग प्रशस्त गरिदिनका लागि आज हामीले पनि अनुरोध गरेका छौँ, एमाले पनि अनुरोध गरिसकेको छ। अब प्रधानमन्त्रीजीले यदि चाहिँ त राजीनामा गरेर मार्ग प्रशस्त गरिदिनु भयो भने तुरन्त नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्छ। अब उहाँले संविधानले पाउनु भएको जस्तो सुविधा एक महिनै म चाहिँ त समय लिन्छु भन्नुभयो भने त उहाँले पाउनुहुन्छ। तर हाम्रो आग्रह के हो भने यत्रो चाहिँ त बहुमत एकातिर गइसकेपछि सामान्य प्रधानमन्त्रीजीले राजनीतिक परिस्थितिको सही मूल्याङ्कन गरेर नयाँ सरकार गठनका लागि बाटो खोलिदिनुपर्छ भन्ने हामीलाई लाग्छ।
यो एक महिना चाहिँ उहाँले खेल्ने समय चाहिँ लिनुभएको भन्ने अड्कल भइरहेछ नि।
मैले त्यसो अनुमान गर्दिनँ, उहाँले त्यसो गर्नुहुन्न। बहुमत एकातिर गइसक्यो, अब खेलेको कुनै अर्थ छैन। उहाँ अत्यन्त बुद्धिमान, अत्यन्त बुझेको सुल्झेको नेता हो। उहाँले परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्नुहुन्छ।
जस्तो तपाईँले एकचोटि रोस्ट्रममा उभिएर भन्नुभएको थियो, यो धोका पाएको पाएको व्यक्ति एक ठाउँ उभियो भने के होला भन्नुभएको थियो, ठ्याक्कै त्यस्तो भएछ। अब यो धोका पाएको यस्तोमा माओवादीलाई पनि समावेश गर्नुहुन्छ भन्ने त
अब परिस्थिति मैले तत्कालीन अवस्थाको तत्कालमा विश्लेषण गरेको कुरा हो त्यो। आजका दिनमा परिस्थिति नयाँतर्फ अगाडि बढेको छ।
ठ्याक्कै ठ्याक्कै मिलिरहेछ नि त, धोका पाएको धोका पाएकाहरू चाहिँ एक।
अब चाहिँ त के भने सरकार छोडिराखेको प्रधानमन्त्रीजी सरकारका प्रति मेरो कुनै पनि चाहिँ त कटु टिप्पणी हुँदैन।
जस्तो प्रमुख सचेतकज्यू, यहाँले अहिलेको राजनीतिक दलहरूले चाहिँ नि परिस्थिति
धन्यवाद।
समानुपातिकमा चाहिँ जस्तो अब राष्ट्रिय सभामा
अनुसार चाहिँ विश्लेषण गर्ने भए, गएको महाधिवेशनलाई स्मरण गर्ने भने यहाँकै पार्टी सभापतिले ओलीजीबाट अब तपाईँहरूले मुक्ति पाउनुभयो, अधिनायकवादी नेतृत्वको सरकारमा रुन पनि पाइँदैन हाँस्न पनि पाइँदैन भन्नुभएको थियो। अब ओलीजीलाई तपाईँहरू प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, अब जनताले रुन र हाँस्न पाउँछन् कि पाउँदैन?
होइन, लोकतन्त्रलाई मजबुत बनाउने गरेर गर्ने हो।
4 महिनामै बदलिने कुरो निश्चय नै सुखद होइन, तर यो परिस्थितिको माग भयो। आम नागरिक पङ्क्तिमा पनि दुईटा ठुला दल मिलेर राजनीतिक स्थिरता दिउन्, अर्थतन्त्रको चुनौतीलाई सामना गरून्, संविधानको बारेमा केही कम्प्लिकेसनहरू जे जस्ता कुराहरूको चर्चा छ, नागरिकको भावना बमोजिम त्यसलाई सम्बोधन गर्नतर्फ लागुन् भन्ने आम रूपमा जे अपेक्षा छ त्यो अपेक्षालाई सम्बोधन गर्ने प्रयास हो। अब त्यो हुँदै गर्दाखेरि चुनौती छँदै छैन भन्ने त बिल्कुलै होइन नि। संविधान संशोधन गर्नु पर्यो भने कङ्ग्रेस र एमालेको गणित मात्रैले पुग्दैन, 2/3 चाहिन्छ। त्यो 2/3 सङ्ख्या भनेको 181 हो, त्यसको लागि अन्य दललाई पनि गाँस्नु पर्यो होइन।
हजुर,
तर जति 7वटा बुँदामा जे सहमति भएको छ नि, बाहिर जाँदै गर्दा चाहिँ त्योभन्दा कोही बुँदा बढी पनि गएको छ, त्यहाँ लेखिएको कुरो बाहिर छुटेको छ, कतिपय त्यहाँ नलेखिएको कुरो आएको छ। फलानाको संयोजकत्वमा के अरे संविधानको सन्दर्भमा एउटा समिति नै बनाउने भनेर पूर्व प्रधान न्यायाधीशको नाम पनि आएको छ।
अलिकति स्पष्ट पारिदिनु न त।
तर ती कुराहरू होइनन्, जति हुन् अहिले चाहिँ त्यसलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ यो यो भनेर डकुमेन्टेड ड्राफ्टलाई चाहिँ सार्वजनिक गरेको छैन। आजको बैठकले केही निर्णयहरू जो गर्छ त्यो अहिले प्रवक्ताज्यू मार्फत तपाईँहरूले सुन्नुहुन्छ। अब नेकपा एमाले सम्भवतः आज साँझसम्म सरकारबाट बाहिरिने, सरकारलाई दिएको समर्थन फिर्ता लिने प्रक्रिया होला,
मन्त्रीहरूलाई
आज
त्यसपछि होला भन्ने अब होइन। तर सम्माननीय प्रधानमन्त्रीले त्यसपछि निकास दिने छोडेर एउटा विकल्प छ। अर्को कुरो उहाँले छोड्नै नै पर्छ भनेर फेरि संविधानले भन्दैन, किनभने सरकारमा रहेको दलले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिन पनि पाउनुहुन्छ। उहाँले जुन विकल्प रोज्दै गर्दाखेरि पनि नयाँ कोर्समा राजनीति बढ्दैछ, यसमा चुनौती पनि छ, तर यसलाई हामी एकताबद्ध भएर सामना गरेर जान्छौँ।
नक्कली भुटानी
दाइ एउटा
नेपाली
शरणार्थी
दाइ
कङ्ग्रेसले संविधानमा संशोधन गर्नुपर्ने विषयहरू के के छन् त?
गिरिबन्धु टी स्टेटमा त्यो
नेपाली गर्न खोजेको के के हो?
अनि त्यसैमा थपे यो संविधान संशोधनको विषयको कुरा गर्दाखेरि चाहिँ 47तिर फर्किनु खोजा हो भन्ने खाले कुरा पनि आयो हिजो माओवादीको तर्फबाट।
कुन कुन कुरा चासो चाहिँ कुन कुन हो?
बिल्कुलै गलत। यसमा तपाईँको यसमा चाहिँ के भन्दाखेरि भने प्रवक्ताले डिटेल दिनुहुन्छ। यसमा चाहिँ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता सहितको जे राज्य प्रणाली मुलुकले अख्तियार गरेको छ त्यो निर्माण गर्दै गर्दा नेपाली कङ्ग्रेसले नेतृत्व गरेको हो। नेपाली कङ्ग्रेस पार्टी सामेल भएर हुने कुनै पनि संशोधनको प्रक्रियाको सन्दर्भमा अन्य कुरामा जे जे आशंका गर्नुहोस्, काङ्ग्रेसलाई कसैले पनि अविश्वास गर्नुहोस्, कसैले पनि काङ्ग्रेससँग असहमति राख्नुहोस्, तर के कुरामा काङ्ग्रेसप्रति कहिले शङ्का नगरे हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता सहितको जे प्रणाली छ त्यो प्रणालीलाई बलियो बनाउने गरी मात्रै संशोधन हुन्छ। त्योभन्दा दायाँ या त्योभन्दा बायाँ कसैले सोच्नुहुन्छ भने लोकतन्त्रमा सोच्न पाइन्छ, तर के हुन्छ भन्दा अग्रगामी कुराका साथ मात्रै हुन्छ। सबैलाई बाँकी प्रवक्ता उठ्छ उठ्छ, बिल्कुल बिल्कुल, आजको
यो सँगसँगै भ्रष्टाचारको फाइलको कुराहरू उठ्छ कि उठ्दैन? गिरिबन्धु उठाउँदैन,
गिरीबन्धु उठाउँछ काङ्ग्रेसले?
निर्णयमा पनि आउँछ, सबै कुरो उठ्छ। कुनै पनि विषय आउँदै गर्दा भ्रष्टाचारको फाइलहरू चाहिँ बन्द गर्ने भनेर आउँदैन होइन।
उठ्छ नि।
अब साथीहरूलाई त के लाग्यो होला भने भ्रष्टाचारको हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सरकारबाट हटाइयो। अहिले पनि हुनुहुन्छ त गृहमन्त्री, आज साँझसम्म गृहमन्त्री होला, प्रधानमन्त्री राजीनामा नदिनु भएमा, दिनुभएमा, नदिनु भएमा एक महिना होला। सबै फाइलहरू कुनै पनि फाइलहरूमा कुनै आग्रह कुनै पूर्वाग्रह कसैका बारेमा राख्नुहुन्न। को कुन राजनीतिक आस्थामा रहनुहुन्छ त्यो अलग कुरा हो, तर भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुराको सन्दर्भमा सबभन्दा पहिले बलियो कानुनहरू बनाउने को भन्दा काङ्ग्रेस। काङ्ग्रेसकै पनि पर्नुभयो होला नि त, तर कानुन कसले बनायो त? अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 सर्च गरेर हेर्नुहोस् न, कसले बनायो त्यो कानुन? 2048मा काङ्ग्रेसले बनायो। भ्रष्टाचार निवारण ऐन 2059 कसले बनायो? काङ्ग्रेसले बनायो।
मुलुकी अपराध संहिता 2074 सालको भदौ 1 गते जारी कसले गर्यो? काङ्ग्रेसको नेतृत्वको सरकारले गर्यो। काङ्ग्रेसका पनि पर्नुभयो होला। हामीले के लेखेनौँ भन्दा भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बलियो चाहिन्छ भन्ने भावनालाई लेख्दै गर्दा के लेखेनौँ भने यो कानुनको तहत काङ्ग्रेसका नेताहरू चाहिँ जेल जानुहुन्न त लेखेनौँ, लेख्न मिल्दैन थियो। को जेल जानुहुन्छ त्यो अलग कुरा हो। फाइल जे अहिले केही प्रक्रियामा होला तिनले अगाडि बढ्छन्, जे चाहिँ खुल्न बाँकी होला ती खुल्छन्। अहिले बन्दै गरेको गठबन्धनले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि बलियो ढङ्गले कार्य गर्नुपर्छ। धन्यवाद।
यहाँ दाइ एउटा इम्पोर्टेन्ट दाइ
जनताले रुन हाँस्न पाउँछन् नि महामन्त्रीज्यू, रुन हाँस्न पाउँछन् नि जनताले।
एउटा भनिदिनु पऱ्यो।
बाँकी प्रवक्ताबाट लिनु
हजुरले संसदमा पनि यो भ्रष्टाचारका फाइलहरू खोल्न च्यालेन्ज गर्नुभएको थियो, हो च्यालेन्ज गर्नुभएको थियो।
फाइल मात्रै होइन, फायर खोल्नुपर्छ भन्नुहोस्।
तर अहिले सरकारबाट बहिर्गमन हुने बेलामा यो कुरा किन निस्क्यो जस्तो लाग्छ दाइ?
अब बाँकी प्रवक्ता होइन, कुरो त्यो डकुमेन्ट तपाईँ जब बाहिर पाउनुहुन्छ त्यसमा त्यो उल्लेख छ कि छैन हेर्नु होला। अझै काङ्ग्रेसको निर्णयमा के आउँछ हेर्नु न, भ्रष्टाचारको सन्दर्भमा आउँछ कि आउँदैन हेर्नु होला नि। तर के छ भने अब म भूतपूर्व प्रवक्ताबाट धेरै नलिनुहोस्, वर्तमान प्रवक्ता।
हस्, thank you thank you.
हस् सबलाई, हस् हस् नमस्कार।
हस्, thank you.
हिजै पाइसक्यो त।
होइन आउँदैछ प्रवक्ता है।